ल साथीहरू, म चाहिँ अब घरदेखि निक्लिँदैछु, 9 बजिसक्यो। अब म दिनभरि आफ्नो काम गर्नुपर्ने हुन्छ। तपाईँलाई काम गरेको पनि देखाउँछु। हिजो चाहिँ पानी ठुलो आयो, बेलुका धेरै पानी आयो, धेरै पानी आएको एकदम शीतल भयो। चाहिन्छ के अरे, अब बर्खा मास छ, छाता पनि बोक्नुपर्ने हुन्छ। यहाँनिर मेरो छातै लाग्दै छैन, अब खुट्टामा जुत्ता पनि लाउनु पर्दैन, पानी आउँछ। ए चप्पल लगाएँ हिँड्नु यसरी। ए अब हिँडेँ म। आज शीतल छ, त्यही भएर म आज हिँड्दै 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 जाँदैछु मेरो अफिसतिर। ठ्याक्क म 10 बजे अफिस पुग्छु अनि अफिसमा आफ्नो काम गरेकोहरू पनि तपाईँलाई देखाउँछु है। म चाहिँ अब लागेँ। हिजोको पानीले बहुत शीतल दिएको छ, राहत मिलेको छैन। धरानमा कस्तो गाह्रो भएको थियो भने गर्मीले। हिजोको पानीले चाहिँ अब धरानमा धेरै ठाउँमा खरे खोलाहरू पनि ठुलो ठुलो खरे खोलाहरू आए, पुरा बिझाइ पनि गरेन होला। म चाहिँ हिँडेँ। आज चाहिँ म यो बाटो, यो पैदल जाने बाटो जान्छु। मेरो अब मोटर बाइकको बाटो त माथिल्लो बाटो छ भने यो चाहिँ पैदल जाने बाटो। पैदल बाटो चाहिँ हिँड्दै हिँड्दै जाँदाखेरि 1 घन्टा पुग्छु म मेरो अफिसमा। त्यही भएर म ठ्याक्क 9 बजी निक्लेर 8:45तिर खाना खाएर 9 बजी चाहिँ म यहाँदेखि प्रस्थान गर्छु। यो बाटो चाहिँ पैदल जानको लागि चाहिँ एकदम सजिलो, पैदल यात्रा सर्टकट छोटो बाटो, ठ्याक्क घोपा क्याम्पको मुनि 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 हुँदै जानुपर्छ यो बाटो चाहिँ। झन् ठ्याक्क ल हिजोको पानीहरू अझै बाटोतिर सुकेको रहेनछ, यस्ता छन्। आज पनि पानी आउँछ होला भरे भरे। पानी त शीतल हुन्छ, पानी आएन भने शीतल हुँदैन। कम गर्मी थियो त हिजो अस्तितिर। हिजो चाहिँ 4 बजेतिर पानी आयो होला, 4 बजेतिर पानी आयो, आधी घन्टा जति नै आएको थियो, तर एकदम ठुलो मुसलधारे जस्तै पानी आयो, मुसलधारे जस्तै पानी आयो। त्यही भएर बहुत शीतल भएको छ, शीतल शीतल शीतल।
भति पानी भर्नु, पानी धमिलो आज आयो
काकी कता हिँड्नुभयो? ए पानी छैन काकी? ए ए ए यहाँ कहाँ पाउँछ त काकी अब यहाँ?
यहाँ गोपालधारामा।
ए ए ए गोपालधारामा। ए हाम्रो त हिजो पनि नथापेको आएन, अहिले बिहान पनि खोलेको आएको छैन, धारामै आएको छैन।
ए कति जति पर्दैछ यो क्यामेरा भति?
यसलाई काकी पहिले त मैले 65,000मा किनेको, अहिले त यो 45,000मै दिन्छ।
ए 45मा दिन्छ?
हजुर अँ यो हजुर खोइ पछाडि आउँदै होला, आउँदा के हो त?
यो सजिलो नि त होइन? मलाई चाहिँ ननिकाल्नु है, हेट ननिकाल्नु पर्दैन, डोको बोकिरहेको।
के हुँदैन डोको बोकेको।
यो सजिलो रहेछ नि मोबाइल भन्दा नि।
अँ मोबाइलभन्दा अलिक सजिलो काकी हो।
हो आम्मा मोबाइल त गाह्रो हैट तेरिका साह्रै
अँ अप्ठ्यारो। अँ यसले चाहिँ सजिलो हुन्छ, यसरी भ्लग गर्नु चाहिँ सजिलो हुन्छ क्या काकी, यसरी भ्लग गर्नको लागि चाहिँ सजिलो।
बनाउनुलाई सजिलो। यो कुन कम्पनीको हो?
यो गोप्रो हिरो 9 हो काकी।
यो मात्र हेर्नु नै।
हजुर
ए अहिले त 45मा आउने?
अँ अहिले 45 आउँछ, यसको भाउ घटेछ। यो त अहिले 13सम्म पुगिसक्यो नि त यसको, यो 9 10 11 12 13 पुगिसकेको छ अरू।
अँ ए अँ
अनि यो चाहिँ सस्तो छ अहिले।
यो पनि राम्रै हुँदो रहेछ।
अँ तर राम्रो छ त्यो 13 पनि।
खोइ अनि भतिजीले केले बनाउँछ?
उसले त मोबाइलले
मोबाइल पनि घुमाउनु जाने भने त सजिलै हुन्छ।
अँ घुमाउनु जानु भने सजिलो हुन्छ, अब घुमाउनु जानेन भने चाहिँ अप्ठ्यारो हुन्छ। ल काकी बिस्तारै आउनु ल,
हुन्छ।
आज शीतल छ त्यही भएर हिँड्दै हिँड्दै गएको क्या काकी।
ए च्याउ खोज्नु?
होइन म अफिस हिँडेको।
ए अफिस। ए
यो बाटो सिधा छ नि त, सर्टकट।
अँ सिधा हुन्छ हो नि।
हजुर
भतिजीको ड्युटी कता पऱ्यो?
उता तल पटनाली, मेरो चाहिँ यता 8 नम्बर।
ए पटना।
ओहो पानी छिटाउनु थाल्यो क्या हो। ल हेर्नुहोस् हिजो पानी परेकोले जताततै बाटोमा आहालै आहाल आहालै आहाल बनेको छ, पुरा आहाल छ, पुरै आहाल भए पनि शीतल छ, एकदम शीतल भएको छ, एकदम शीतल शीतल छ, शीतल।
म चाहिँ अहिले यो वल्लो भेग आइसकेँ, जङ्गलको माथिल्लो भेग। यता चाहिँ अब चराचुरुङ्गीहरू पनि धेरै कराउँछ। आहा, हिजोको पानीले पुरा बाल्ला बगाएर ल्याएको रहेछ। अब यता मोटर बाइकहरू हिँड्न पनि गाह्रो गाह्रो होला जस्तो रहेछ त हौ गाठो। पानी आएको आएको चाहिँ छिटाएको छ है। आज चाहिँ असार 1 गते, आजदेखि असार लागु मध्य बर्खा, यो भनेको मध्य बर्खा हो खासमा चाहिँ भन्ने हो है, मध्य बर्खा हो असार। अब असारमा चाहिँ अब पहाडतिर चाहिँ अस्ति जेठको अन्तिमदेखि असारको पहिलो दोस्रो हप्ता चाहिँ माथि माथि लेकतिर भएको ठाउँको चाहिँ धान रोपिसक्छ। अब यो असारभरि नै लेकमा चाहिँ पुरा कोदो रोपिछ भने अब यो मधेसतिर चाहिँ अब भदौतिर कोदो रोप्छ। यो धरानमा भदौ महिना कोदो रोप्छ। अनि धान रोपाइ चाहिँ साउन महिनामा गर्छ, साउनको पहिलो दोस्रो हप्तातिर चाहिँ गरिसक्छ यो मधेसतिर चाहिँ। र हेर्नुहोस् त चराचुरुङ्गी किरा फटेङ्ग्राहरू चाहिँ अत्यधिक कराउँछ यो वन जङ्गल भएको हुनाले किरकिरे किरकिर किरकिर गर्दै फटेङ्ग्रा पनि कराउँदैछ। पानी चाहिँ झम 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 सानो एक दुई थोप्दा एक दुई थोप्दा आइरहेको छ। पुरा पानीले चाहिँ बाटो सफा गर्दैछ। हिजोको ठुलो पानीले भलाएछ नि, सफा गर्दै एकदम। यहाँ परतिर चाहिँ ठुलो खोला बगे जस्तो आवाज आउँदैछ। माथि परतिर खोल्सा छ, त्यो खोल्सामा भएको पानी कराएको छङ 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 गर्दै कराउँदैछ वहाँनिर चाहिँ। यतापट्टि चाहिँ छ त्यो खोला। हिजोको बाढी आएर धेरै बगर बनाएछ यता पनि। छाँगा छ्याङ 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 गर्दैछ त्यो खोल्सा। ओहो, बाटो त पुरै हिलो बनाएछ त, पुरै हिलो बनाएछ बाटो। अब यहाँ चाहिँ अब सानो बाटो आउँछ, सानो पिच रोड। यो चाहिँ उहिले जमानामा यहाँ ब्रिटिस क्याम्प हुँदाखेरि बनाएको बाटो आइपुग्यो। यहाँनिर चाहिँ अब यहीँ तलतिर छ्याङ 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 गर्ने सानोतिनो खोला नै छ। हो, पुरा बाटो त अप्ठ्यारो रहेछ त गाठ्यो, पुरा चप्पलले भित्ला जस्तो छ त हौ बाटो त पुरा। ल पुरा बाटो यस्तो छ है, पानीले गर्दाखेरि पुरा पानी जमेर यो पानी जाने ठाउँ नभएर छाँगा चाहिँ यहीँ तलतिर छ खोल्सा, छङ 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 गर्ने खोल्सा चाहिँ त्यहीँनिर छ। अब म चाहिँ अब ठुलो जङ्गलभित्र आए जस्तो छ। यो चाहिँ पुरा शिरीषको रुख हो, यो तल्लोपट्टि माथिपट्टि छ, यो रुखको तल्लोपट्टि माथिपट्टि छ। त्यही पुरा पुरा ठुलो जङ्गलभित्र छिरेको जस्तो देखिँदैछ। छेउछाउतिर जङ्गल, यतातिर जङ्गल, यता माथितिर परतिर जङ्गलै जङ्गल, अनि जङ्गलमा चराचुरीको आवाज, त्यहीमाथि किरा फटेङ्ग्राको आवाज। आहा, कति आनन्द हुन्छ यस्तो सुनसान ठाउँमा हिँड्दाखेरि। प्रकृतिको आवाजहरू सुन्दा पनि कति मजा लाग्छ मलाई चाहिँ। सुनसान छ एकदम, किरा फटेङ्ग्राको आवाज बाहेक अनि चराको आवाज बाहेक अरू केही पनि छैन यहाँ। एक रमाइलो हुन्छ यस्तो सुनसान ठाउँमा हिँड्दाखेरि चाहिँ। म चाहिँ ठ्याक्क अहिले हरियालीको गेटनिर आइपुगिसकेँ। हिजो पानी आएर चाहिँ राहत मिलेछ, धेरै मान्छेहरू चाहिँ लामो लामो सास फेर्दैछ शीतल भएको हुनाले। अब हिजो 4 बजीसम्म त आम्मामा, हिजो त धेरै नै गर्मी थियो, अस्तितिर भन्दा पनि धेरै गर्मी थियो हिजो। पानी आएर चाहिँ शीतल भयो क्या। मानिसहरू हेर वन जङ्गल आदि इत्यादिबाट गएर दाउरा बाँस लिएर आइसकेका छन्। यहाँ चाहिँ अब टेम्पोहरू लाग्छ, अब मान्छेहरू आउने जाने गर्छ, त्यही भएर यहाँ चाहिँ टेम्पो लाग्ने गर्छ यो हरियालीमा। म चाहिँ अब यो हरियाली काटेर पनि अगाडि पुग्छु। यो हरियाली चाहिँ धरान 15मा अवस्थित छ। ओहो हजुर, यो हरियाली पार्क हो यो। यता तलतिर चाहिँ ठुलो जङ्गल छ, हेर्नुहोस् जङ्गल। जस आज यो बाटो हिँड्न शीतल भयो, मजा भयो। नभए यो पिच चाहिँ ततिएर तातो बाफ आउँछ। अस्ति नै घाम लागेको दिन म हिँडेको, बाफ्रे बाफ कम्ता तातो न तातो बाफ आइरहेको थियो। आज भने छैन, शीतल छ, शीतल, बडो शीतल छ आज एकदम। मान्छेहरूले घाँस दाउरा बोकेर आइसके। यो बाटो चाहिँ पर तिन ढङ्गेमा बिग्रेको हुनाले धेरै गाडीहरू हिँडेको छैन। त्यसो सानोतिनो मोटर बाइकहरू मात्रै हिँडिरहेको छ, नभए अरू चाहिँ छैन, हिँडेको छैन। तिन ढङ्गेमा पुल बनाएपछि चाहिँ यो बाटोमा चाहिँ अब हिँड्नु नसक्ने गरी गाडी चाहिँ चल्छ मेरो विचारमा चाहिँ। बाटो ठुलो छ, मासतिर भिडभाड हुन्छ, अनि यही बाटो मान्छेले चाहिँ धेरै गाडीहरू चाहिँ कुदाउँछ होला मेरो विचारमा। ल म चाहिँ अब मेरो अफिस छेउछाउ आइपुगिसकेँ। अह, हिजोको पानीले त यस्तो बनाएको छ अफिस त, भित्र त पसिना पानी, बाफ्रे बाफ। सब केटाकेटीहरूले त फोहोर पारिदिएर खम पार्दैछ। ल मेरो अफिस हो, च्याट्ट खोलेर पस्नुपर्छ। नाम भन्नु त, नाम?
मसीमाया तामाङ।
मसीमाया तामाङ।
मसीमाया तामाङ। सधैँ लान्थेँ यहाँबाट, अहिले निकै भयो आउनु सकिनँ। अनि
कति वर्ष पुग्नुभयो उमेर?
म
अँ बस्नु बस्नु, अँ बस्नु न, बस्नु त्यहीँ बस्नु।
वर्ष अहिले 71 वर्षमा छु।
71 वर्ष। बस्नु, कुर्सीमा बस्नु न, त्यहाँ कुर्सीमा बस्नु।
ए 11 सालले।
11 सालले कुर्सीमा बस्नु। ल के समस्या भएर आउनु भएको, के भएको छ?
हजुर, म ग्यास्ट्रिकको दबाई खाने।
अँ सधैँ ग्यास्ट्रिकको खाने गर्नुभएको छ?
हजुर,
सधैँ ग्यास्ट्रिकको खाने गर्नुभएको छ औषधि?
अँ सधैँ यहीँबाट लान्छु,
ए ए ए ए अरू त समस्या छैन नि केही पनि?
सधैँ यहीँबाट ग्यास्ट्रिकको लान्छु अनि भिटामिन लान्थेँ सधैँ यहाँबाट।
ए ए ए भिटामिन पनि लानुहुन्थ्यो?
अँ
बस्नु त्यहाँ।
अस्ति न लडेँ अनि त्यहाँदेखि आउनै सकेको छुइनँ। त्यो एक प्याकेट थियो, अब बिहानसम्म खाइसकेँ।
लड्नुभयो?
दुई प्याकेट लगेको थिएँ कि, अनि एकैचोटि दुई प्याकेट दिनुभएको थियो। अनि
त्यो औषधिले अलिक ठिक गर्दैछ तपाईँलाई?
कहाँ
बस्नु, औषधिले ठिक गर्दैछ? अलिक ठिक गर्दैछ औषधिले?
अँ सधैँ खान्छु नि त।
ए ल बस्नु, ल बस्नु। ए ल ल ल
त्यो चिया खानुभन्दा अगाडि खान्छु क्या म।
ल
थुप्रो भयो। त्यो माथि वाडामा बस्दाखेरि पनि ल्याउँथेँ उहीँबाट, अनि यहाँ सर्नु भएको फेरि उहाँ गएर पनि ल्याउँथेँ मैले त।
हजुर
म त अस्ति नै दुई प्याकेट लगेँ एकैचोटि, एकदम आइबस्नु सक्दिनँ भनेर।
ल बस्नु ल, म औषधि ल्याउँछु तपाईँलाई, भिटामिन औषधि हेर्छु त्यहाँ छ भने ल्याउँछु ल।
अनि भिटामिनको पनि दिनु।
अँ
दुधको चिया खाइबस्छु कि अनि पहिला यो खान्छु।
बिसाउँछ त दुधको चियाले त नि। हो,
पानीमा यो स्वात्त निल्छु अनि मात्रै खान्छु।
सधैँ खाइराख्नु हुँदैछ। दुधको चिया नखाएको अर्को चिया।
अलिक ढाउ आउँदैन यो ग्यास्ट्रिक खाएपछि मलाई, नभए ढाउ आउँछ। ग्यास्ट्रिकको दबाई खाएको थुप्रो मैले।
घर यहीँ हो?
हजुर, घर यहाँ तल छ, तिन ढुवाङे।
कहाँनिर हो घर? नेपाली? ए तिन ढुवाङ्गे। ल यो ग्यास्ट्रिकको छ ल, यो ग्यास्ट्रिकको,
भत्केर केही छैन ल। हजुर, ए
यो ग्यास्ट्रिकको, यो भिटामिन है।
यो ग्यास्ट्रिकको?
यो भिटामिन।
हवस् हवस्, ल निकै दिन आउनु परेन नि यति भए मलाई धेरै भयो।
यो खाना खाए पछाडि एउटा, बेलुका एउटा ल भिटामिन।
एक टाइम?
एक टाइम खाँदा पनि भयो, दुई टाइम खाँदा पनि हुन्छ ल।
हवस्, एक टाइम हो यो।
ल
ओ भात खायो र अनि एक टाइम खायो।
हजुर हो।
हजुर, मात्रै लगेको थिएँ मैले यहाँबाट। अहिले आउने चाहिँ सक्दैन, यो पानीमा खाने होइन त?
पानीसँग खाने, ट्याब्लेट खाने अनि पानी खाने, चिसिराख्नु पर्दैन त्यो।
पानीमा पनि गर्नु। हवस्,
घरमा को को छन् तपाईँको?
घरमा एउटा कान्छा छोरा, एउटा नातिनी।
ए अहिले घरदेखि नै आउनु भएको? ए ए ल ल ल ल।
अहिले घरबाटै आएको उता।
यो झोला कसले किनिदियो तपाईँलाई?
झोला मैले किनेको 500, 500को,
ए आफै किनेको? माथि बजारमा गएर किन्नुभयो? 500को। राम्रो रहेछ झोला तपाईँको,
500 झोला।
ट्याक्क बोको हिँड्नु होइन।
हराउँदैन नि केही यसरी लगाएपछि।
हो। ए 500 लियो है?
500 लियो बाटोमा, 500 छोड्दै गर्दैन।
राम्रो रहेछ झोला। अब कता जानुहुन्छ? घर जानुहुन्छ कि कता?
घर जान्छु नि, यहीँसम्म मात्रै आएको।
ए घरै जानुहुन्छ। ए खाना कसले पकाउँछ, बुहारीहरूले?
ओ अहिले जेठा छोराको घरमा छु, यहाँ माथि बुहारीले पकाउँछ, म सक्दैन।
ए जेठा छोराको घरमा हुनुहुन्छ। ए हो सक्नुहुन्न।
उहाँ तल त तल त्यो ढुङ्गामा त्यो कान्छा छोरा र नातिनी छ।
ए
अब कसले पकाउने उहाँ त, म नसक्ने।
हो त नि, हो नि।
अनि जेठी बुहारीले छोराले ल्याएर राखेको छ त्यहाँ मलाई।
ए त्यहाँ राखेको छ।
अनि अहिले छोरा म माथि तिमीहरूलाई देख्दैनौ, उनीहरूले देख्दैन, अनि म ग्यास्ट्रिकको दबाई लिन जान्छु है भनेर आएको अहिले।
हो त। ए ल ल ल ल आमा ल ल फेरि सकिएपछि आउनु न ल।
हिँड। हवस्, यो सकेपछि आउँछु नि।
यसले राम्रो गर्दैछ नि होइन?
थुप्रै लाग्छ यो सक्नु त। अब यो सक्दा त अलिक सन्चो पनि हुन्छु कि।
ल ल ल ल ल
ढाड मर्केर उहाँ ऊ लडेर यस्तै खाटो अल्गो बङ्गुलाङ्ग लडे, आँखा राम्रो नदेख्ने, अनि ढाड मर्केर छाती टोकेर बिमारी छु अहिले।
लडेर है। हजुर हजुर ल ल आमा ल हस्।
छोराले दबाई।
साथीहरू म चाहिँ अब 5 बजिसक्यो, त्यही भएर चाहिँ अफिसदेखि निक्लिसकेँ। अब म चाहिँ हिँड्दै हिँड्दै आएको हुनाले म आज नि हिँड्दै हिँड्दै जान्छु, किनभने आज चाहिँ पानी परेर शीतल भएको थियो, त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै आएको। अब म हिँड्दै हिँड्दै जान्छु। अब कम्तीमा नि मलाई घर पुग्न ठ्याक्क 1 घन्टा लाग्छ। अघि आउँदा पनि 1 घन्टा लागेको थियो भने अहिले पनि 1 घन्टा लाग्छ। ठ्याक्क यहाँ रोड पुगेपछि म बङ्जन टोल रे सभागिरी मार्ग हुँदै हुँदै पश्चिमपट्टि जान्छु। र हिजो पानी आएको हुनाले आज यति शीतल भइरहेको छ। यसरी कहाँ हिँड्न सकिँदै सकिँदैन त, मजाले हिँडिँदैछ। ल साथीहरू, मेरो भिडियो आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। मन पऱ्यो भने लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने आजलाई बाबाई। अरू भिडियो छोडिदिन्छु, हेर्नुहोला।